मेरो पनि राम्रो स्वर छ कि क्या हो बहिनी?
यस्तो त तेरिका हो, भएन हौ, काट्नु।
एकछिन सुन्नु।
फुल टिप्ने मन भए, फुल टिप्ने मन भए, नमान डाँडा काँडाको साइला, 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 लाउनु माया गाउँघरको, नलाउ, नलाउ, नलाउ टाढाको, नलाउ, नलाउ, नलाउ काँडाको, सुकी ज्यानलाई हजुरलाई जस्तो पाएन संसारमा, हाउलुङ्गा पाएन संसारमा।
हाम्रो तराईको किल्ला चाहिँ यस्तो हुन्छ होइन। हाम्रो राँगा भैँसीलाई ठोक्ने, पगा लाउने किल्ला चाहिँ यस्तो हुन्छ, पुरै फलामको होइन। बहिनीले झ्यालतिर हेर्दा यत्रो ठुल्ठुलो होक्से झुन्डिरहेको थियो।
अब चाहिँ सुतौँ है भनेर अर्कोतिर कोल्टी फेरेको त उज्यालो पो छर्लङ्गै भएछ आज।
त्यति धेरै बेर आज रातभरि नै गफ गरेछौँ होइन हामी। हेलो, गुड मर्निङ सेवारो, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आइसकेको छु। अनि म चाहिँ कहाँ जानुलाई तयार भइसकेको छु भने साथीहरू, कहाँ जानुलाई भने म चाहिँ नानीहरू लिएर नन्द बहिनीको घर जान आँटेको होइन। नन्द बहिनीको घर जानलाई एकदम तयारी भएर पनि हिँड्नलाई एकदम रेडी रेडी रेडी। अब चाहिँ म जाँदा जाँदै बाटोको अनि त्यसपछि नन्द बहिनीको घरमा पुगेपछिको भ्लग आउने। आज चाहिँ यहाँनिर मेरो ठुलो भान्जालाई चाहिँ सरप्राइज केक, सानो केक छ होइन, सरप्राइज छ। भान्जालाई थाहा नपाइकन दिनुपर्ने होइन। सो कतिको हामी चाहिँ ऊ भइँदो रहेछ होइन, जति सक्दो चाहिँ थाहा नपाइकन दिने उमा छौँ बहिनी र म। ल हेर्दै गर्नु है त। ल हामी चाहिँ अब जाँदैछौँ एकछिन। ल म पहिला उ गरेर ह्याप्पी बर्थडे गर्छु ल। ल।
कसले सिकायो त्यस्तो खतरनाक? पहिल्यैदेखि काम गर्नुहुन्छ?
Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear
Happy birthday to you. ल अब चाहिँ एकजनादेखि दुईजना गायककार थपिसकेको छ है यहाँनिर।
नन्द भाउजूको।
नन्द भाउजूको प्रस्तुति तयार हुँदैछ है यहाँनिर एकदम। ल।
सुरु।
ल।
साथिया, तूने क्या कहा, पिलिया, तूने क्या कहा, न कभी करना इंतजार, मैंने किया है तुमसे प्यार, मैंने किया है तुमसे प्यार।
आफ्नो स्वर आफ्नो स्वरलाई आफै ताली ल।
बजाउने, आफै गाउने। फुल टिप्ने मन भए, फुल टिप्ने मन भए, नमान डाँडा काँडाको साइला, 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 लाउनु माया गाउँघरको, नलाउ, नलाउ, नलाउ टाढाको, नलाउ, नलाउ, नलाउ काँडाको।
लु। गायिकाहरूले आज दरै गीत गाए होइन, ट्राई गरेको। र बहिनीको स्वर चाहिँ राम्रो छ, मेरो चाहिँ आउँदैन, अलिअलि थप्न सघाएको मैले।
राम्रो भन्नु।
आयो, अब फेरि अर्को गाउँ है।
कुन गाउनु?
अर्को कुन गाउनु हौ?
गाएको गाएकै गर्नु पर्छ। खोला जहिले होला लुकेर हान्छ छल, हाउलुङ्गा
हजुरले जस्तो यो फेरि यो
पाए दुखी
हजुरले जस्तो पाएन संसारमा,
जस्तो पाएन
संसारमा। हाम्रो तराईको किल्ला चाहिँ यस्तो हुन्छ होइन।
ल
हाम्रो राँगा भैँसीलाई ठोक्ने पगा लाउने किल्ला चाहिँ यस्तो हुन्छ, पुरै फलामको होइन।
पगालाउने
बाँसको किल्लाहरूले चाहिँ थाम्दैन तराईमा।
यतिको लामो रहेछ, झुन्डिँदैन होला नि हो।
यस्तो हुन्छ है हाम्रो तराईको किल्ला। अनि हामी चाहिँ भैँसी सार्नलाई आइसकेको छौँ।
दह्रो ठोक्नुपर्छ होला, उखाएछ होला।
अब घाँस कता?
पर काट्छ
ए खेतमा? ए ल, अब चाहिँ हामी फेरि बहिनीको खेतमा घाँस काट्न जान्छौँ।
तलैतिर के गर्नु बाक्लो
घाँस त के भनेको त रहरी दाल पो काट्दै हुनुहुँदो रहेछ।
रहरी साह्रै बाक्लो भएर के गर्नु, साह्रै बाक्लो
कस्तो घारी घारी है बहिनी। सिम्बल रोप्दाखेरि हुँदैन थियो?
हुन्छ नि, जति भन्छ
अन्त सिम्बल त पछि बेच्न पनि त मिल्थ्यो होला नि त।
जति हुन्छ। खै रोपेको छैन, कहीँ रोप्दा त हुन्छ नि सायद खेतमा।
हुन्छ नि। अनि सिम्बल त डाँडामा त हुने हो नि।
उता घरमा चाहिँ अलिअलि लगाएको छु,
ए हावा के साह्रो राम्रो चलेको नि।
शीतल हुन्छ हौ यहाँ त खुल्ला छ।
अन्त भनेको लु चारो पनि कति रहेछ हौ।
अहिले मेरो माने टन्नै पलाएको छ र नि, माथिएर खाने त्यति हो नि।
अँ बहिनी चाहिँ धमाधम घाँस काट्दै हुनुहुन्छ रहरीको। आज बेलुका चाहिँ हामी नन्द भाउजू गफ गर्दा गर्दै
रियाजेले लुर्रो बिहान छर्लङ्गै भएछ उज्यालो,
उज्यालो भएछ होइन। अनि गफ गर्दा गर्दै अनि मैले त झ्यालतिर हेरेको त उज्यालो भएको थियो क्या। अनि ला बहिनी उज्यालो भएछ भनेर बहिनीले झ्यालतिर हेर्नुभएको र के देख्नुभयो अरे?
बोगटे भन्छ होइन त्यो पहाडतिर त होक्से पनि भन्छ।
होक्से यत्रो ठुल्ठुलो झुन्डिराखेको थियो अरे क्या।
यो के हो
अनि उज्यालो भयो भनेर बहिनीले झ्यालतिर हेर्दा यत्रो ठुल्ठुलो होक्से झुन्डिरहेको थियो अरे।
अब चाहिँ सुतौँ है भनेर अर्कोतिर कोल्टी फेरेको त उज्यालो पो छर्लङ्गै भएछ आज।
त्यति धेरै बेर आज रातभरि नै गफ गरेछौँ होइन हामी।
नन्द भाउजूको गफ
बहिनीले के भन्नुभयो, झ्यालतिर हेर्नुभयो कि, अनि बहिनीले यसो भन्नुभयो, अबे कत्रो ठुल्ठुलो होक्से झुन्डिरहेछ, राति पनि होक्से देखिरहेछ।
भए त बिहानको कति बज्यो, झन्डै 6-7 पो बजेछ हौ नन्द भाउजूको गफले
बिहानको 6-7 बजिसक्यो रहेछ। पर्दा बन्द गरेर बाहिर
होइन। त्यही भएर आज आँखा पनि यस्तो सानो देखिरहेछ, के
बहिनीको चाहिँ पुरा सिन्का लगाएर नउगारिकन भएकै छैन आँखा होइन।
नउग्रिने अवस्था भइसकेको छ।
म चाहिँ अघि बिहान पनि सुतेर अलिकति निन्द्रा पुगे जस्तो भएको छ,
एकछिन चाहिँ बस्नु भए सुत्नु भएन है, सुत्नु त
बहिनीलाई चाहिँ गाह्रै भइरहेछ। यो चाहिँ हो हावा खाने बरपिपल होइन हाम्रो।
बाह्र एकदमै
यो चाहिँ बाह्रदशी डाँडाको एकदमै हावा खाने सङ्गम स्थल बरपिपल। यस्तो मजाले हावा आउँछ होइन। यस्तो बरपिपल पनि छ झ्याप्प।
शीतलको
तर हामी चाहिँ अहिले बरपिपलमा बस्दैनौँ, सरर सरर यहाँ माथि जान्छौँ। त्यसपछि एकछिनमा फर्किँदाखेरि फेरि हामी बरपिपलमा आउनेछौँ भन्दै लाग्यौँ हामी चाहिँ आँखा अलिकति ठुलो ठुलो बनाउन।
लु हिँड, ओइ गुइठा गुइठी जाउँ ल हिँड, दुईजना त हिँड्यो होला। नानी भयो लु आऊ जाउँ।
ल जाउँ।